अङ्कल यति धेरै असिन पसिन होइन, दिदीबहिनीहरूको यो जोस जागर देखेर होइन सबैजना दङ्ग पर्ने अवस्था आयो होइन।
हेर्नु
फाइदा भयो, बेलुका चामल बाँच्ने भयो।
हजुर। ए ओहो, जोस जागर है, काम भइरहेछ हाम्रो आमाहरू हेर्नुहोस् त।
मलाई त्यति
काम भइरहेको छ हजुर।
ओहो आमा कति वर्ष पुग्नु भयो?
अहिले अब 70 वर्ष
ओहो, 70 वर्षको उमेरमा यसरी हेर्नु त माटो फालिरहनु भएको छ, काम गरिरहनु भएको छ।
ओहो, गर्नुपर्छ सकिन्जेल नानी,
हजुर, कहाँदेखि आउनुभयो हजुर चाहिँ?
यही धरानै हो।
धरान कति? ए धरान 1 देखि आउनुभयो। ओहो ल, हाम्रो आमा धरान 1 देखि आउनु भएको छ, यसरी श्रम गर्दै आउनु भएको छ।
हजुर,
तपाईँलाई कसैले बोलाउनु भयो कि आफै आउनुभएको?
मलाई बोलाउनु त देउरानीले बोलाएको हो सुरुमा, अब अहिले चाहिँ आफै आउँछु।
हजुर, अहिले चाहिँ आफै आउनु मन लाग्छ।
हजुर, आउनु मन लाग्छ।
हजुर, ल, त्यति धेरै मेहनतका साथ काम गरिरहनु भएको छ।
आउँछु, आउँदा टेम्पोमा आउँछु, जाँदा हिँड्दै जान्छु।
ए आउँदाखेरि टेम्पोमा आउनुहुन्छ?
अँ, तलै पर्छ नि त।
ओहो ओहो, सधैँ टेम्पोमा आउनुहुन्छ अनि पैसा चाहिँ झन् धेरै खर्च हुँदैन?
ए होस् न, मरेर के चाहिँ लान्छ र, होइन? मरेर केही लाँदैन।
ओ धरान विकासका लागि तपाईँहरूको पनि एउटा होइन आमा पुस्ताहरूको होइन अब युवाहरूलाई पनि एउटा सिकुन भनेर हजुरहरूले दिइरहनु भएको छ, एउटा सन्देश दिइरहनु भएको छ।
अँ अँ, युवाहरूले पनि गरोस् जोस क्यारम बोर्ड खेल्न लाग्छ, आओस् हामी मान्छेले गरेको देखेर भन्नु।
हजुर, हो, आमाहरूले गर्दा होइन छोराछोरी हामी के कम भनेर आउनुहुन्छ कि भनेर हजुरहरू लागि पर्नु भएको छ।
हजुर, अँ, लागि परेको नानी।
ल, म क्षेत्र बन्दैछ धमाधम दिदिबहिनीहरूको बढ ल,
सफा चक्रो रहेन रहेछ यहाँ, राम्रो छ। 3 घन्टा हुन आँट्यो होला।
3 घन्टा आउन आँटिसक्यो यतिको लागि, सफा गर्नुको लागि। ओहो,
राम्रो रहेछ नि यहाँ भाइले नुहाएको जस्तो छ, हेर्नु त त्यहाँ भाइ।
त्यही त अब अन्त नि कति धेरै पसिना आइरहेछ, कति धेरै हाम्रो सक्रिय श्रमदाता हुनुहुन्छ हाम्रो दाई। यो डोजरले गर्ने काम होइन, हातले गरिरहनु भएको छ।
अँ, भाइले गर्नु भएको छ। हेर्नु त पसिना नुहाएकै जस्तो भएको छ, हेर्नु त।
ओहो, अन्त नि हेर्नु त, ओहो यति धेरै मेहनती हुनुहुन्छ है कि, यति धेरै मेहनती हुनुहुन्छ।
अनि नुहाएकै नुहाएकै जस्तो।
ओहो अङ्कल यति धेरै असिन पसिन होइन
हेर्नु त, नुहाएकै
हजुर,
नुहाएको जस्तै, तपाईँ यति हुँदा पनि किन एकछिन आराम गर्नु भएन?
जस्तै हुनुभएको छ।
काम गरेकै गरेको हुनुहुन्छ नि।
अब आमाहरू छोरीचेलीहरूले गरिराख्नु भएको छ, अनि आफूले पनि गर्नु कर लाग्यो नि।
हजुर, हो हजुर, यति धेरै दिदीबहिनीको माझमा हजुर होइन प्राय 2-3 जना हाम्रो अङ्कलहरू हुनुहुन्छ र काम सघाइरहनु भएको छ दिदीबहिनीहरूलाई।
हो, प्रश्न हो। हजुर,
उहाँहरूले होइन हामीलाई आउनु सघाउनु भनेर भन्नु भएको छैन नि, बोलाउनु भएको छैन नि,
म चाहिँ खास पल्केर आएको क्या।
पल्केर आउनुभएको। केमा चाहिँ पल्किनु भयो त अनि?
म
हजुर
खान्कीमा
हजुर, खान्कीमा पल्किनु भयो। ओहो, भनेपछि यहाँ कस्तो खान्की दिइरहेको छन् दिदीबहिनीहरूले चाहिँ?
यहाँ त घरिघरि त जिब्रै पैसा तर यसो उकालो तान्नुपर्छ क्या, त्यस्तो खालको आउँछ यहाँ खानेकुराहरू।
ओहो है, ओहो हजुर हजुर
अनि मलाई दुईवटा फाइदा, एउटा स्वास्थ्यलाई फाइदा भयो, बेलुका चामल बाँच्ने भयो।
हजुर, ए
मलाई त्यति दुईवटा फाइदा भइरहेको हो नि। अब 4 बजीतिर 5 बजीतिर खाना खाएर गएपछि के भात खान्छ होइन, भात या त अब खान्की चाहिँ 84 व्यञ्जन भन्छ नि, त्योभन्दा कडा आउँछ।
हजुर, ओहो हजुर, त्योभन्दा कडा आउँछ दिदीबहिनीको हातले बनेको होइन।
हो, एकदम अर्ग्यानिक फेरि।
ओहो, अर्ग्यानिक।
अनि त्यो गाउँकै सम्झेर काम गर्नु मन लाग्छ क्या।
हजुर, ए हो
गाउँमा यसरी काम गरिन्थ्यो, धरानधरि छाडा भइयो, जिउ लाग्यो।
हजुर,
अहिले चाहिँ अलिक लेभलमा आएको छ जिउ पनि।
त्यही त। ए यो यत्रो जिउलाई होइन अलिकति अलिक साइजमा लिनु भएको छ होइन।
साइज
हो, देश विकास पनि भयो होइन, विकासका काममा पनि जोडियो भनेपछि धेरै फाइदा छ।
धेरै फाइदा छ।
हजुर, ओहो
बुझ्नलाई यो कुरा गहिरो छ, नबुझ्नलाई घर छेउमा पहिरो छ।
घर सेवा पहिरो।
हजुर,
अब बुझेदेखि धरानका युवाहरूमा आएर यसो काम गरेछ हुने हो, तर अलिअलि बुझ्दैछन्।
हजुर हजुर, हो र हजुर,
पहिला उस्तै साथीहरूले हर्के सर्के भन्ने थियो, अहिले त यसो यसो विचार गर्दाखेरि पछि लागेको देख्छु, खुसी लाग्छ। अब नेताहरू पनि पछि लाग्नुपर्छ, उहाँहरू एकदम उफ्रेर आउनुहुन्छ।
हजुर,
जति उफ्रे पनि यो हर्कबादमा नलागेको काम छैन। तपाईँहरू पनि आउनुहोस्, हातेमालो गरेर जाउँ, देश बनाऊ।
हजुर हजुर,
देश र जनताको लागि हामी राजनीति गरेको भन्नुहुन्छ, खै देखिएन।
त्यही त फेरि।
आफ्नै आफ्नै मात्रै देख्यो क्या।
हजुर
कसैको चाहिँ छोरा बुहारी भान्जा भान्जी होइन, अनि आफन्त के अरे पार्टीको कार्यकर्ता झोले सोलेलाई सबै चाहिने पोषण गर्ने काम भयो, देश विकासमा काम लागेन।
हजुर,
देश र जनताको लागि भनेर चाहिँ मैले देखेको चाहिँ एउटै मात्रै सच्चा सपुत हर्क साम्पाङ मात्रै हो।
ओहो, तर कतिपय मान्छेले भन्नुहुन्छ नि त यो हर्क साम्पाङले यसरी के अरे गरेर हुँदैन, अब हर्क साम्पाङको धेरै फलोवर्स पनि थियो, अहिले धेरै घटिसकेको छ पनि भनेर भन्नुहुन्छ नि त नि।
त्यो चाहिँ यस्तो हो क्या, जो उसको विरोधी छ उनीहरू आत्तिसके, अनि उनीहरूले के गर्दा हुन्छ भन्छ, यता गाछ हुँदैन उता गाछ हुँदैन, हिजो अस्ति पनि पोकामा गएर उफ्रिने, त्यस्तो केही फाँट लाग्दैन।
हजुर। हजुर।
देश बन्ने भनेको श्रमले नै हो, श्रम नगरे केही पनि हुँदैन। तपाईँ हाम्रो पहिला कृषि प्रधान देश भन्थ्यो होइन, पहिला भारतलाई हामीले चामल के अरे धान निर्यात गर्थ्यौँ, अहिले चाहिँ भारतलाई हामी चामल निर्यात गरेर खानुपर्छ, आयात गर्नुपर्छ।
हजुर।
पहिला निर्यात गर्ने हाम्रै देश हो, अर्ग्यानिक खानेकुरा थियो। खेतीपाती हेर्नुहोस्, अहिले खेतीयोग्य जमिनहरू चाहिँ यो दलाल भूमाफियाले गर्दाखेरि चाहिँ सब प्लाटिङ गरेर घडीमा बनाएर चाहिँ अब देशलाई एक किसिमको चाहिँ कङ्गाल नै तुल्याइसके।
हजुर।
यही पारा हो भने यिनीहरूले एक दुई वर्षपछि देशै बेच्छन्, देशै भारतको जिम्मा लाउँछन्।
हजुर।
त्यसकारण देश बचाउनु पर्यो, भविष्य सन्तान बचाउनु पर्यो।
त्यति पनि खाइहाल्नु हो, त्यति सजिलो हुन्छ धेरै।
त्यसकारण यो हर्क साम्पाङको परियोजना कल्पनामा चाहिँ लाग्यो भने देश बच्छ, विकास हुन्छ। हाम्रो आफ्नै चाहिने नेपालमै चाहिने हरेक कुराहरू उत्पादन गरेर हामी आफै आत्मनिर्भर बन्न सकिन्छ। योभन्दा अगाडि हामीले गरेकै हो, अहिले धेरै भएको छैन, 10-15 वर्ष भयो। अहिले त पटक्कै पो त हामीले खेती भने त कस्तो हुन्छ, हाम्रो नानीहरूले त क्या हो, चामल बोरा पाइन्छ, दुध कहाँ बस्यो डेरीमा होइन, यस्ता यस्ता भन्न थाले।
हो। ओहो। हजुर हजुर। ओहो, त्यही त, तपाईँहरू यसरी देश बचाउनका लागि लागि पर्नु भएको छ भने कतिपय मान्छेहरू देश के अरे बेच्नका लागि लागि परिरहनु भएको छ।
त्यसकारण हजुर त्यो त यस्तो हो क्या, उहाँहरूले पहिला खाई धली मली गरी ल्याएका, अहिले हर्क साम्पाङ आएपछि ठप्प भयो नि त।
हजुर।
तपाईँको जाने खोला बेच्नै पाइएन, बालुवा बेच्न पाइएन, जङ्गल बेच्न पाइएन, दुई चार पैसा सेटिङ मिलाएर चाहिँ खत गोजीमा लाउनु पाइएन।
हजुर।
त्यो भएपछि के गर्ने भन्दा अन्तिम विकल्प उनीहरू आँटिसक्यो क्या। अब चाहिँ के भन्छ नि, डाडुमा पानी तताएर मर्ने बेला भइसक्यो। त्यसकारण हरेकका लान्छना, हरेकका चाहिँ झुन्डा निकालेर गरिनुहुन्छ, तर त्यो उहाँहरू आफै असफल हो। उहाँहरू थपक्क चाहिने उहाँकै पसिना लगाए पनि उहाँले जस्तै अब चाहिँ यो देशमा यो धरानमा विकास गर्दै जाउँ, देशै नेपालैभरि यो खालको विकास हो भने नेपाल बन्ने केही बेर लाग्दैन। त्यसकारण उहाँहरूलाई म भन्छु, तपाईँहरू सप्रेर आउनुहोस्, साँच्चै देश र जनताको लागि तपाईँहरू मरिमेट्ने हो भने त्यही तरिकाले काम गर्नु, देश बन्छ।
र हजुर।
होइन गफैले मात्रै हो भने त गफले अब सबैले सिङ्गापुर जाने के अरे के जति बनाइदिन्छु भने त पहिला भाषण गर्ने साथीहरू अहिले जिउँदैछन्, प्रधानमन्त्री छन् भए सिङ्गापुर स्विजरल्यान्ड बनाउँछु भन्नेहरू अहिले यसो हेर्दा उहाँहरूको परिवार मात्रै सिङ्गापुर स्विजरल्यान्डमा चाहिँ नि पैसा थन्काउँदै बस्दै गएका छन्।
हजुर।
जनता पहिलाको भन्दा के अरे पञ्चायतभन्दा अलिक दुःख पाइसक्यो जनताले।
हो हो। ओहो, अब
अहिले एउटा मात्रै के छ फ्री भने बोल्न पाएको छन्, त्यही भएर त्यति भएर तथानाम बोल्छन्।
बोल्न पाएको छन्।
फेरि बोल्नु त एउटा सीमा हुन्छ नि, सीमासँग बोले त हुन्थ्यो, त्यो अर्थमा अर्थ बोलेका छन्, बोलेर पनि केही अर्थ छैन त्यो।
हजुर हजुर हजुर।
त्यसकारण त्यो बोलेर मात्रै काम छैन, देश बनाउनको लागि विकास काम गर्नै पर्छ। त्यसकारण गफ नगरौँ, काम गरौँ, आउनुहोस्, यसरी नै हातेमालो गर्दै जाउँ, धरानबाट सुरु गरौँ, देशैभरि देश बनिन्छ, यही भन्न चाहन्छु दलका साथीहरूलाई चाहिँ।
हो हो हो। र अब यहाँ धरानमा त अब अहिले पनि यहाँ तपाईँहरूले श्रम गरिरहनु भएको छ होइन। अहिले कोकाको फायर ल्यान्ड बनाउनको लागि मेरो साम्पाङ 2 बजे रेडी भएर उता जङ्गलतिर पसिसक्नु भयो होइन।
हजुर,
र अब अरू अब आउँदै मेयर साहबको 3 वर्ष कार्यकाल छ, 3 वर्ष कार्यकालमा केही होला। र अब 84मा पनि सबै स्वतन्त्रमय देश बनाउनको लागि चाहिँ जनताहरूले कस्तो भूमिकाहरू खेल्न पर्छ होइन। अब भोट दिने त जनता नै हो नि होइन, जिताएर पठाउने त जनता नै हो होइन। जनताहरूलाई के सचेत हुन जानकारी गराउनुहुन्छ हजुरले?
अब यस्तो हो, अब अहिलेको जनताहरू नेताभन्दा अलिक बाठा भइसकेका छन्।
हजुर।
त्यसकारण देशमा चाहिँ नि अब आउँछन् होइन, कोही पैसा बाँड्ने आउँछन्, कोही चामल बाँड्ने आउँछन्, कोही रक्सी बाँड्ने आउँछन्। आउन् बाँडुन् खानु
हजुर।
दियो भने एकदम मजाले खाइदिनु, तर भोट चाहिँ अब यी स्वतन्त्रलाई चाहिँ विचारेर तपाईँहरूको मत चाहिँ एकदम खेर नजाने गरी अरू 84मा चाहिँ स्वतन्त्रमय हुने गरी चाहिँ जनताहरूले त्यो भोट हाल्नुपर्छ। अब यो रक्सी चुरोट अनि यो चाहिँ बियर पेट्रोलमा चाहिँ तपाईँहरूको भोट खेर नफाल्नुहोस्। जनताहरूलाई म यही भन्न चाहन्छु। तर जनताहरू धेरै सचेत भइसकेका छन्, नेताभन्दा अब जनता बाठा भइसकेका छ नि। अब नेताहरूले अर्को चुनावमा आउँदा के एजेन्डा लिएर आउँछ नि? पहिला त एक दुईवटा एजेन्डा थिए, खानेपानीका थिए, रोडका थिए होइन, चाहिने अब चाहिने के अरे वृद्ध भत्ता थिए।
हजुर हजुर।
वृद्ध भत्ता पनि जनताले बुझिसक्यो, हाम्रै ट्याक्सबाट आएको रहेछ भन्ने कुरा जनताले धेरै बुझिसके।
ओहो। तर कतिपय त बुझ्नु भएको छैन अहिले पनि हामीलाई एमाले दिएको वृद्ध भत्ता काङ्ग्रेसले दिएको भनेर कतिपय हाम्रो वृद्ध हाम्रो बुवा आमासँग त्यो कन्सेप्ट भनौँ न।
त्यो यस्तो छ क्या, त्यो यस्तो छ के त्यो बिचरा बुढा आमा बाउलाई चाहिँ त्यही सोचेको छ, तर उहाँको छोराछोरी हुनुहुन्छ, नाति नातिनीले अब सम्झाउनुपर्छ यो चाहिँ हाम्रै ट्याक्सबाट, हामीले पनि तिरेको ट्याक्सबाट दिएका हुन् है, उनीहरूको गोजीबाट दिएको होइन भनेर यसरी बुझाउनुपर्छ।
हजुर। हजुर।
तर धेरै जसोले बुझिसक्नु भएको छ। अब त्यस्तै हो, अब अलिक थोर बहुत आमाहरूले अलिक बुझ्नु भएको छैन। मेरो आमा भन्नुहुन्छ, मेरो आमा पनि 83 वर्ष पुग्नुभयो, एमाले दिएको भत्ता भन्नुहुन्छ है।
हजुर।
तर मैले आमालाई चाहिँ सम्झाउँदैछु क्या, यस्तो है भन्दाखेरि ए यसो पो भन्नु थाल्नु भएको छ।
हजुर। ए हजुर हजुर।
आमाले पनि कुरा बुझ्दै हुनुहुन्छ।
हो हजुर।
त्यसकारण 84मा अब मजाले स्वतन्त्रमय बनाएर धरानमा चाहिँ सब स्वतन्त्रले जित्नुपर्छ।
र सबैलाई सचेत हुन।
किनभने किन होइन, अब पार्टीले पनि सचेर आउनुहुन्छ भने टाइम छ, सचिनुहोस्, त्यसरी नै काम गर्नुहोस्, विकास गर्नुहोस्।
हजुर हजुर। हजुर हजुर हजुर।
तपाईँहरूको पछिमा हामी लाग्छौँ। हामी चाहिने तपाईँहरूले काम गरे तपाईँहरूको पछि लाग्दैनौँ भन्नु न, जसले राम्रो काम गर्छ हामी त्यसलाई सपोर्ट गर्छौँ, जसले नराम्रो काम गर्छ त्यसलाई हामी विरोध गर्छौँ नि गर्छौँ। यति चाहिँ बुझ्नु होला हाम्रा राजनीतिक दलका नेताहरूले।
हजुर।
म पनि अब चान्चुन 28 29 30 वर्ष जस्तो पार्टीमा हिँडेको मान्छे हो।
ए भनेपछि हजुर पनि पार्टीमा हजुर धेरै धेरै अनुभव होला त्यसो भए हजुरहरूसँग।
एमालेको चाहिँ कठोर चाहिँ अब साङ्गठनिक सदस्य 51 सालमै लिएको मैले, तर अब अगाइयो।
हजुर हजुर हजुर।
मेरो योभन्दा अगाडिको अग्रज मेरा दाईहरूले त छोड्नु भएको थियो, म गाली गर्थेँ क्या, किन छोडेको भन्थेँ, तर अब यस्तो हुँदो रहेछ क्या।
हजुर हजुर हजुर।
अनि बाध्यता भएर अब पार्टीले केही गर्दैन, तपाईँको चाहिँ विकास केही गर्दैन, आफ्नै पार्टीलाई चाहिँ आफ्नै उसलाई चाहिँ यसो गर्ने हो, सम्हालेर राख्ने हो, देश र जनतालाई केही गर्दैन क्या। त्यसकारण म चाहिँ आजित भएर अब स्वतन्त्रपट्टि लागेको।
हो हो।
यसो गरियो भने धेरै विकास हुन्छ होइन।
फाइदा। हजुर हजुर।
तपाईँको चाहिँ जनताहरूले पनि चिन्ने बाटो आयो, देश पनि विकास हुने। यो श्रम नगरे त केही पनि हुँदैन क्या देशमा।
ओहो। र हजुर त्यो पार्टीमा भइरहँदा र काम गर्दा र अहिले स्वतन्त्र रूपमा यसरी सबैजना घुलमिल भएर साथीभाइसँग काम गर्दै जानुभएको छ, कति फ्री भइरहेछ हजुरलाई, आकाशमा उडेको पन्छी जस्तो।
अहिले त कति हो, अहिले त कति हो। पहिला तपाईँ कहाँ यसरी बोल्नु पाइथ्यो, पार्टीले गरिहाल्थ्यो है, मलाई कारवाही हुन कारवाहीतिर पो लान्थ्यो।
हो हो हो।
एकचोटि स्थानीय चुनावमा के भयो भने तपाईँको हाम्रो चाहिँ टिकटमा अलिकति विवाद पऱ्यो,
हजुर हजुर।
अनि पार्टीमा मैले भने जस्तो चाहिँ नि अब नदिएपछि मैले स्वतन्त्रबाट चाहिँ नि उठाएर कुरा गरेँ। पछाडि आएका थिए साथीहरू, कारवाही गर्ने नि लु गर, म कारवाही तयार छु भनेर मैले दुई चारवटा कुरा राखेपछि उनीहरूले नि हाम्रो गल्ती हो बाबा भन्दै जाने कान समाएर घुँडा टेकेर मसित माफ मागेको थिए मेरा साथीहरू होइन।
ओहो। हजुर हजुर।
अहिले पनि अब कोही चाहिँ माननीय भए, कोही सभासद छन् होइन, यस्तै यस्तै छन्, तर उहाँहरूको कार्यदेखि म चाहिँ अगाइसकेको।
हजुर।
त्यसकारण हामीले हाम्रो पार्टीमा लाएर केही विकास गर्न सकिँदैन। एउटा होल हुज्जत उठाउने हो अनि जाने सत्य कुरालाई पनि होइन भनेर चाहिँ जित्नुपर्ने, यो चाहिँ मलाई चित्त बुझेन। त्यसकारण पार्टी परित्याग गरिसक्यो भन्दा पनि हुन्छ। अब यतातिर लाग्यो, एक वर्ष भइसक्यो, एक वर्ष।
कति वर्ष भयो पार्टी? एक वर्ष भयो। हो।
यसपालि अधिवेशनमा किन आउनु भएन भन्दै मलाई बाहिरबाट प्रश्न गर्दै थिएँ।
त्यही त अहिले पनि फोनहरू आउँछ होला नि त हजुरहरूलाई।
आउँछ, तर मैले भनिसकेको म स्वतन्त्र हर्क साम्पाङ चाहिँ हर्कबाद भनिसकेको छु क्या,
हजुर होइन यता आउनुपर्छ भनेर भन्नुहुन्न?
म काबु बनाइदिइहाल्छु नि, के गर्ने तिमीहरूले भनेपछि उनीहरू बोल्दैनन् क्या, चुपचाप चुपचाप ल ल अब आफ्नो विचार गर्नु भन्छन्।
बोल्नु हुँदैन। ओहो। हजुर। ओहो।
अब छैनन् क्या हाम्रो साथीहरूको नीति।
हजुर
अब देश र जनताको लागि भन्ने चाहिँ एकै पैसाको सोच छैन, आफै मात्रै बनाउँ, आफ्नै आफन्तलाई मात्रै बनाऊँ भन्ने भएपछि यो चाहिँ मलाई ठिक लाग्दैन।
हजुर।
त्यसकारण अब यता लाग्यो, यता आनन्द सहित हेर्नुहोस्, यहाँ आएपछि धरानभरिको चाहिँ दिदीबहिनी भएर त हाम्रै सबै खोटाङहरू रहेछ, चिन्हन त यसरी भयो त।
हो हो। हजुर
घरमा बसेको मलाई कसले चिन्छ, म कसलाई चिन्छ?
हजुर। ओहो।
घरमा बस्यो, टिभी हेऱ्यो, अनि के अरे बोसो लगायो बस्यो।
बस्यो। ओहो।
अनि यसकारण यो फाइदा छ र देशलाई विकास गर्ने भनेको चाहिँ यही हो क्या।
हो।
तपाईँको चाहिँ नि खास कम्युनिजम भनेको चाहिँ हाम्रो हर्क साम्पाङ हो। माओ सेतुङले भनेको तिन कुरा नियम चाहिँ ठ्याक्कै हर्क साम्पाङसित लागु छ क्या,
हजुर हजुर हजुर।
त्यस्तो छ। त्यसकारण अरूले आत्तिएका हुन्। अहिले आफैले अब यो पूर्व जनप्रतिनिधिहरूले अस्ति खोज्दै आएको थियो, अब आफै भर्खरा परे। अब हर्क साम्पाङले झन् साथ दियो दिइसक्यो।
हजुर हजुर।
अब त्यसको जाने लेखाजोखा हिसाब किताब सबै चुस्त दुरुस्त गरेर त साथीहरूले खाएको त सर्लक्क दिनु पऱ्यो, नभए त धरानमा बसाइ भएन।
हो हो, हजुर, हो,
यस्तो छन् क्या। त्यसकारण धेरै टुमटुम नगर्नु, हर्क साम्पाङलाई नजिस्याउनु, बरु छोडिदिनु, चुप लागि बस्नु, जे जे गर्छ गर्नु दिनु।
चुप लागि बस्नु। हजुर,
चुप लाग्यो भने तिमीहरूलाई फाइदा छ, जसले कोट्यायो त्यो सक्यो।
हो, हुन्छ, हस्, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हस् हस्।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो राजेश राई हो, धरान 15।
हजुर, हुन्छ, हस्। ल, उहाँले सम्पूर्ण जानकारी दिनु भइसक्यो। उहाँ पनि एउटा अब विगतमा पार्टीमा हुनुहुन्थ्यो र अहिले स्वतन्त्र रूपमा आएर यहाँ काम गरिरहनु भएको छ र दिदीबहिनीहरूसँग हातेमालो गर्दै काम गर्नुभएको छ।
अलिक तरकारी खाइन्छ
ल, दिदीबहिनीहरूको यो जोस जाँगर देखेर हो।
बेला
ल
टुडिङ के टुडिङ टुडिङ के टुडिङ आउँछ।
बाट चाहिँ उहाँलाई धेरै धेरै नमन।
है, ल है, काम भइरहेछ है भट्टाभट। जय बजरङ्ग बली की जय होस्। ल, दिदीबहिनीहरूको यो जोस जाँगर देखेर होइन सबैजना दङ्ग पर्ने अवस्था आयो होइन। ओहो, ल है, ल है, ल है, ल है, हाम्रो नानाले खन्ती के अरे भन्छ यसलाई गलेर यहाँ माटोहरू यसरी उठाउँदै हुनुहुन्छ।
अलिअलि
भनेपछि यहाँ सम्याउँदै हुनुहुन्छ हजुरहरूले है।
एकदम
हो, यो समाइसकेपछि के टाली लाउने भन्दै हुन्थ्यो होइन?
कामहरू छ हौ। अब यो समाएर पनि यहाँ
हो, काम गर्दै हुनुहुन्छ, धेरै काम छ।
हो, अब ढुक्कीको लागि पनि कता कता मिलाउनु पर्ने छ।
हजुर हजुर।
अब टालीको लागि पनि हाम्रो एकदम आह्वान गरेको गरेको छौँ, टालीको लागि कोही इच्छुक हुनुहुन्छ भने सहयोगी
हो, सहयोगदातालाई हजुर मन हुनेले चाहिँ यहाँ सहयोग गर्न चाहनुहुनेले चाहिँ
यो टालीको लागि सहयोग गरिदिनु होला आफ्नो पितृहरूको नाममा।
हजुर हजुर।
यो यसमा चाहिँ धेरै रकम लाग्ने भएकोले चाहिँ टालीमा चाहिँ, तर
कति जति रकम लाग्ने रहेछ यहाँ चाहिँ?
टाली
पुरै टाली चाहिँ होइन, टाली पनि यो स्टेप स्टेप हुन्छ अरे हौ टाली।
हजुर हजुर।
अनि थोरै ठाउँमा चाहिँ फेरि दुबो
अनि
ओ हजुर।
पनि
टाली दुबो यस्तो यस्तो रेखा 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 पारेर
त्यसरी मिलाउनु हुने अरे।
कसैले दाताले दिनुहुन्छ भने धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हजुर।
र यहाँ एउटा टालीको लागि तपाईँहरूले एउटा ल
झन्डै भयो त।
अनि टालीको लागि तपाईँहरूले त्यति आशा गर्छु कि दिनुभयो भने धेरै खुसी, धेरै आभारी छौँ हामी।
ओहो, तर कतिपयले त अब होइन धरान त मागेर चल्ने भयो नि त देश भनेर चिन्तित
अन्त जे पनि माग्नु
हुनुहुन्छ नि त नि।
त होइन, खुट्टा ढोकेर परान परेर नै गर्छौँ हामी,
हजुर
होइन, यस्तो नि त, अब
पैसा चाहिँ दिने मान्छे भेट्यो
हजुर
मागेर पनि उहाँहरूलाई हामीले जबरजस्ती अब जस्तै सहयोगी दातालाई जबरजस्ती देऊ कि देऊ देऊ कि देऊ त गरेको होइन नि त। अब नगर प्रमुख हाम्रो मेयर साहबले पनि त त्यसो त गर्नुभएको छैन नि त।
हजुर हजुर
उहाँलाई चाहिँ एउटा अब हो त एउटा सन्देश दिनुहुन्छ, अब यहाँ यस्तो काम हुँदैछ है भनेर।
विकासको लागि त हो।
अनि विदेशबाट त आफै पठाउने हो नि त आफ्नै मनले।
हजुर।
अब उहाँले जबरजस्ती जस्तै अब यहाँ काम बनिँदैछ, अब मैले जस्तै सहयोगी दाता उता भयो भने मैले आजले भोलिले भनेको हो त यो त्यो है।
हो, त्यही त पूर्व जनप्रतिनिधिहरूले भन्दै हुन्थ्यो होइन, उहाँहरू पनि श्रम गर्न जानुभएको विदेशमा होइन, विदेशमा उहाँहरूले कमाएको पैसाहरू हामीले त्यसरी नमागौँ, त्यसरी मागेर देश विकास हुँदैन होइन, केन्द्र सरकारबाट हामीले विकास गर्नुपर्छ भन्ने उहाँहरूको धारणा।
तर यो तर पार्टी सिद्धियो, यही भएर उनीहरूले चाहिँ अब जोगाउनुको लागि चाहिँ यो कुरा हुँदैछ क्या।
हजुर हजुर
अब होइन, हाम्रो अब मेयर हर्क साम्पाङ अहिले आएको 2 वर्षमा कति कति करोड उ भइसक्यो होइन, झन्डै अरबको हाराहारी पुगिसक्यो धरानलाई।
हजुर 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 हजुर
अब भनेपछि अबको 3 वर्षमा कति पुग्ला? अनि अब पार्टी त सिद्धिएन त, अनि उनीहरूलाई अब भन्नु पर्यो नि, अब बजेट ल्याउनु पर्यो, यो ल्याउनु पर्यो, यसरी मागेर हुन्छ भनेर होइन। यो बजेटले यो गर्नु परेको
त्योभन्दा पहिला पनि त तिनीहरूकै थियो नि त,
हो
यो कति खान्थ्यो खान्थ्यो तिनीहरूले होइन, यो कति वर्ष लगाउँथ्यो।
हजुर।
अब जस्तै हामीले त एसटिपी रोज गार्डन अब 2 महिना 59 दिनमा बनिएको भनेपछि उनीहरू अब हामीले बजेटबाट गरौँ त कति वर्ष लाग्थ्यो
1 करोड लिन्थ्यो यतिमा।
ओहो, त्यो प्रोसेस कति महिना लाग्थ्यो?
होल्दै अब के हो त। अनि अब त्यो पनि फेरि दुनियाँ उनीहरूले त खाएर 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 लास्टमा जस्तै 10 लाखको ल्यायो भने त्यहाँ कति देखाउँथ्यो, कति पनि देखाउँदैन थियो होइन।
हजुर।
तर अहिले आएर चाहिँ अरूलाई किन माग्नु ह्यान ट्यान अरे क्या।
अब उहाँहरूले जबरजस्ती मागेको छ त, अब ले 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 भनेको छ त होइन। अब
पहिलाकोले त पहिलाको बाहुन नेताहरूले त पहिलाको बाहुन नेताहरूले त ट्याप मिल्ने अनि मिलिसकेपछि अनि निल्ने खप्पै त्यस्तो चाहिँ हो त्यो अहिलेको नेताहरूले
हो, अनि जबरजस्ती उहाँहरूले माग्नु भएको छैन नि त। उहाँले त एउटा सन्देश दिनुहुन्छ, अब यहाँ यस्तो काम बनिँदैछ भन्दाखेरि अब त्यो त उहाँहरूले आफ्नो मन खुसीले पठाएको कुरा हो क्या यो
हजुर, यसरी दिदीबहिनीहरूले काम गरेको देखेर होइन, अब केही गर्नुपर्छ धरानमा, केही देशमा, आफ्नो देशमा पनि हामी पनि श्रम गरिरहेको छौँ भनेर उहाँहरूले स्वतः स्फूर्त पठाउनु भएको।
हो त अनि। पार्टीहरू आत्तिसक्यो, पार्टीहरू आत्तिसक्यो।
पठाउनु भएको हामीलाई।
अब 3 वर्षमा अब धरानले कति यहाँ सम्पत्ति जोडिसक्यो होइन, अबको 3 वर्षमा झन् कति होला।
हजुर हजुर।
अनि अब त 3 वर्षमा त अनि पार्टी सिद्धिएन त, सिद्धियो। त्यही भएर
हो, आमा केही भन्न चाहनुहुन्छ कि?
अब त्यस्ता पार्टी सार्टीको आश छैन हामीलाई।
हजुर।
अब हाम्रो काम हेरेर उहाँहरूले पैसा दिनुहुन्छ, हामी थापेर एउटा पैसा तलमाथि नगरी हेर्न आउने हो।
हजुर।
देशको विकास, धरानको विकास गर्ने हो। धरानको विकास हर्क साङपाङज्यू हाम्रो नगरपिता हुनुन्जेलसम्म धरानको विकास गर्ने हो। भोलि पर्सि माथि पठाएपछि देशको विकास गर्नुहुन्छ उहाँले।
हो, त्यही त। अनि कतिपय त नि अब हजुरहरूले त्यसरी भनिरहँदाखेरि अन्धभक्त पनि भन्नुहुन्छ नि त नि।
हामी त्यस्ता अन्त भएर उनीहरू जान्ने भक्त भएर खै त गरेको यति बेलासम्म हामीले गर्नु पायो, यस्तो यति बेला छुट्नु पायो हामीले कुनै त्यो त्यस्तो त्यो पहिला पहिला पछि म्याउ म्याउ गरेर मिल्यो बाहुनहरू, अनि यस्तो ट्याप्प गरेर मिल्यो, पछि पछि मिलेछ चाहिँ खप्प निल्यो।
बाहुन होइन हौ, अरू पनि छ हौ, जनजातिहरू पनि छ, बाहुन मात्रै छ।
भन्नु न,
तर अहिले आएर चाहिँ दुनियाँ तानेर तानेर
ठुलो माथि त बाहुन त छ नि, माथि त ठुलो त बाहुन हो।
ल, यसरी चाहिँ काम गरिरहनु भएको छ होइन।
हाम्रो परिश्रम देखेर पैसा दिनुहुन्छ उहाँहरू चाहिँ। अनि लोभले पहिला गएर भए पनि हाम्रो यसरी पैसा आउँथ्यो भनेर
अहिले अनि नगरपालिकामा कति उ भइसक्यो त आमामा। अहिले रोज गार्डन र उसले नै कति कति हजार दिनमा भइरहेको छ
कति ओहो, त्यो पैसाले केही विकास भइरहेछ।
हो त। अनि
त्यही विकासले त्यो उल्टीपल्टी त्यही विकासले त गर्दैछ नि होइन।
अब
हामीले नगरे भएदेखि कसरी तिनीहरूले पहिला पहिला कसले गराएको थियो त त्यति पनि सोध त्यो ठाउँलाई कस्तो थियो त्यो ठाउँ।
एसडिएस रक गार्डन पनि यो असार 7 गते हस्तान्तरण हुँदैछ होइन,
कालेहरू
हजुर हजुर।
त्यहाँबाट पनि फेरि
बाँदारेहरू
कुन गार्डन?
तर हो त असार 7 कि 8 गते हस्तान्तरण हो।
ए एसडिएस रक गार्डन। ओहो, त्यहाँबाट फेरि प्लस हाम्रो 10 रुपियाँ बढ्ने भयो।
यहाँ त 30 रुपियाँ हुन्छ
खुसी हुनुहुन्छ। त्यसपछि 30 रुपियाँ हुन्छ जम्मा जम्मी होइन। हो, 30 रुपियाँमा होइन सम पार्कले महिनामा लाखौँ कमाएर अझै धरानमा।
हो त एकदम। अनि
त्यो तोड्नुबारे
हजुर।
झन् के झन् जलेको जलेकै जलेको
अह।
अनि यता पनि हुन्छ फेरि अलिअलि।
जलेकै
अनि त्यति भएदेखि
आत्तिसक्यो क्या पार्टीहरू आत्तिसक्यो, के गरौँ कसो गरौँ, रात दिन मिटिङ बसेर होइन अब कसरी गरौँ
कसरी खसाउँ कसरी खसाउँ कसरी असफल बनाउँ, त्यही मात्रै छ उहाँहरूको धारणा। यो देशको विकासको लागि नेपाल हामी जनताको त उनीहरूलाई केही नै छैन,
भन्ने होला
हजुर।
उनीहरू जनताको पिर पीडा छैन।
ल, हाम्रो दिदीबहिनीहरू काम गरिरहनु भएको छ यसरी।
हो।
पौरख हात बजाए हात थियो होइन, घरमा बसिरहने हाम्रो दिदीबहिनीहरूलाई होइन एकछिन भए पनि आएर सघाउनु पर्यो उहाँहरूले पनि होइन। आउनै पर्छ आउनै पर्छ भनेर भनिँदैन, तर आउनु मन लाग्यो भने चाहिँ आउनु सक्नुहुन्छ।
हो त दिनभरि होइन, सकेसम्म धरान विकासको लागि 1 घन्टा टाइम निकालौँ, दिनभरि मोबाइल र टिभी हेरेर नबसौँ, गफ हाँकेर नबसौँ, 1 घन्टा भए पनि समय दिउँ
हजुर हजुर हजुर। त्यही त। अब यो तपाईँहरूले हेर्नुहोस् न, यस्तो बनाइसक्नु भयो, यति यो यति बाक्लो भित्ता छ यहाँ, म यतापट्टि तपाईँलाई म देखाउँछु होइन।
हो त।
यो भित्तालाई चाहिँ होइन खनेर समेयाउँदै हुनुहुन्छ।
अब यो हामी पनि यहाँ मोबाइल खेलेर अनि यो गफ गरेर बसेको भए हुन्थ्यो त। नाना त्यो होइन,
ल हो, पसिना पसिना भएर काम गर्दै हुनुहुन्छ। कतिको गाह्रो भइरहेछ कि कसो अरे, भएको छैन है।
गाह्रो भएको छैन है, भएको छैन, रमाइलो पो भइरहेछ,
ओहो, खुसी साथ आनन्द। ओहो, जोस जागर है।
जोस जाँगर गर्मीको महसुसै हुँदैन।
ओहो, ल पसिना आइरहेछ होइन, एकछिन हामी रेस्ट गर्छौँ, झन् आनन्द हुन्छ होइन। ओहो, भरे झन् निन्द्रा आउँछ मजाले। अनि चाहिँ यहाँ त फाइदै फाइदा। ल
मसाज हुन्छ।
ल, हाम्रो दाइ खटिरहनु भएको छ है। ल, दाइको काम गराएपछि सबले मन पराउनु भएको छ, मेरो सबले पनि मन पराउनु भएको छ।
हो
ल, कडा हुनुहुन्छ हाम्रो दाइ। ल ल, लामबद्ध भएर यहाँ दिदीबहिनीहरू काम गरिरहनु भएको छ। ल, रमाइलो भइरहेछ होइन।
रमाइलो भइरहेछ।
पाइयो भने चाहिँ यहाँबाट पनि अलिकति के अरे
ल।
ए आयो।
इन्कम सोर्स बढ्छ नि त। त्यो हो नि त हामी।